इभिनिङ वाक जाँदै गर्दाखेरि अनि यसो टिपेर खाएको कति मिठो भएछ। लटरम्मै फलेको छ, लटरम्मै बोटमा। हेर्नुहोस् त है, बाट पनि यस्तो रातो छ, दाना पनि रातो छ, सबै पाकेको देख्छु म त रातोमै भएर। म त भोलि स्कुलमा साथीहरूलाई लग्छु, कतिजनाले खान्छन् होला नि है। एकदम मिठो भन्दै खान्छन्, साथीहरूलाई पनि बाँड्छु, कलेजमा लग्छु भोलि। धेरै खाइसकेँ मैले, 60-70वटा जति भयो। अब त धेरै खानु हुँदैन। सेम रसबरी खाएको जस्तो हुँदो रहेछ त। जुन एकदम अलि पाकेको रातो हुन्छ होइन, रसबरी खाएको जस्तो हुन्छ गिलियो। यस्तो गिलो गिलो भएको, हल्का गिलो गिलो भएको चाहिँ छान्दै पाकेको भनेर टिप्ने। अलि रातो रातो राम्रो भएको चाहिँ यो साह्रो भएको चाहिँ अलि पाकेको छैन। चेरी पनि भन्छ यसलाई चाहिँ अस्ट्रेलियामा, होइन? न हाम्रो चाहिँ आलु पोखरा भन्छन् है, आलु पोखरा। कसरी टिप्न नि मिल्छ नि त। साँधेर खाँदा झन्नै मिठो हुन्छ। म त खाँदा खाँदा अघाइसकेँ है, ढ्याउ पनि आइसक्यो। कति फलेका छन्, बेच्यो भने कति पैसा आउँछ है। उहाँ नि नेपालमा त नि 10वटाको ठ्याक्क 5 रुपियाँ हुन्थ्यो। 20वटा दिए पनि कति धेरै पैसा आउँछ। ल ठ्याक्कै 20-40 रुपियाँ माना हुन्छ। आल्चा भन्छ क्या, तर यहाँ अस्ट्रेलिया चाहिँ के नाम भन्छ मलाई थाहा भएन। कसै कसैले चेरी पनि भन्छन् है, कसैले चाहिँ नाम थाहा हुँदैन।
चेरी चाहिँ होइन,
चेरी पनि यस्तै हुन्छ खास, त्योभन्दा हल्का ठुलो हुन्छ कि सानो?
ठुलो।
ठुलो, तर यस्तै हुन्छ टेस्टी।